सब्जी मात्रै भएन, सब्जीलाई मिठो पार्ने चिज पनि काट्नुपर्ने हुन्छ। टमाटर, खुर्सानी, लसुन धुनु पऱ्यो। ल, मैले काटेर रेडी बनाइदिएँ। अब यो चाहिँ दाइले पकाउनुहुन्छ। अब म पनि आफू पनि ड्युटी जाने रेडी हुनुपर्ने हुन्छ। यति सामानले चाहिँ म फ्रेस हुन्छु। दाइले चाहिँ खानासाना बनाएर मलाई खाना पनि बोलाउनु भएको छ। अब कस्तो छ है, खाएर टेस्ट गर्ने हो। दाल, सब्जीको फ्राई, खाना चट्टसँग। अब खाना खाएर मात्रै भएन, यसो अब ड्युटीको लागि तयार पनि गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु। यो चाहिँ महेश हो मेरो। मेरो ड्युटी कहाँ छ तपाईँहरूलाई म देखाउँछु। ड्युटीको लागि पनि निस्किसकेको छु। यहाँ लिफ्ट पर्खिनुपर्छ, लिफ्ट आउँदैछ मलाई लिनको लागि। लिफ्ट आइसकेको छ। लिफ्टले तल झार्दैछ मलाई ग्राउन्ड फ्लोरतिर। बाहिरको गर्मी चाहिँ आज लास्टै होला कोभिडको। अब घरमा को को हुनुहुन्छ उहाँहरूको रासन छ अर्को तर्फबाट। गाडी पनि आइसकेको छ मलाई चाहिँ। आज पनि 55 भन्दा चाहिँ त्यति नै है। बाहिरको म तपाईँहरूलाई देखाउँदैछु। गाडी चाहिँ हामीलाई हाइवेसम्म चाहिँ पर्खेको हुन्छ। हेरौँ, आज 2:30 भइसकेको छ, सायद गाडी आइसक्यो होला। ठुलो हातमा हुन्छ जहिले। गाडी पनि आइसक्यो। हामी चाहिँ ड्युटी गर्ने ठाउँमा पनि आइसकेको छौँ। अब यहाँबाट हामी भित्र छिर्छौँ। सेक्युरिटी चेक होइन, सबै साइनहरू सब हान्नुपर्ने हुन्छ।
तिमीलाई आँखाभित्रै सजाउँछु म, तिमीलाई मुटुभित्रै लुकाउँछु म,
ल ल, साइन हान्नु त।
हमारा लागो त्यही राजन हो के, हाम्रै राजन।
हामीले चाहिँ इन आउटको साइन हान्नुपर्छ।
तिमीलाई आँखाभित्रै सजाउँछु म,
अहिलेसम्म राजन आएको छैन, मतलब त्यही हो भाइ।
तिमीलाई मुटुभित्रै
राजन है
मेरो साइन पनि हालिदिनु
लुकाउँछु म।
लेकिन इधर नहीं।
यहाँ।
तिमीलाई रुन दिन्न हँसाउँछु म, तिमीलाई रुन।
पहले इधर काम करेगा और लेकिन अभी नहीं विकास में काम करेगा।
मेरो साइन हो। त्यसपछि यहाँबाट फेस इन पनि गर्नुपर्ने हुन्छ। यसरी लाइन बसेर यसरी मेरो भेक्सिन पनि भइसक्यो। अलि थोरै टाइम पछि हुन्छ। यो हाम्रो होइन रेस्ट रुम हो। हामी ब्रेक हुँदाखेरि यहाँभित्र आएर रेस्ट गर्छौँ। काम गरेपछि भोक लाग्ने कुरो भइहाल्छ।
त्यही भएर मैले चाहिँ आज खाजाको रूपमा एउटा डाइट पेप्सी र केक बिस्कुट लिएको छु। मैले केक पनि खोलिसकेको छु। तपाईँहरूले चाहिँ के खाजा खानुभयो आज? ड्युटी आउँदाको त भिडियो देखाएँ, अब ड्युटी सकेर जाँदाको पनि त भिडियो देखाउनु पऱ्यो नि होइन। अब त्यसको लागि चाहिँ रिफ्रेसिङ गर्नुपर्छ, आउँदा जस्तो गरेको त्यस्तै। अब यहाँ सेक्युरिटी पनि चेक हुन्छ हाम्रो। यसरी हामीलाई लिन भेन पनि आएर पर्खिरहेको रहेछ। अहिले रातको 12 बजी भइसक्यो, तर पनि अब यहाँको बाहिरको भ्यू चाहिँ एकदम नेपालको जस्तै उज्यालो दिनमा जस्तै छ। यो साथीहरू चाहिँ बङ्गालीहरू हो, बङ्गलादेशको। उनीहरूको चाहिँ गाडी नआएर बाटोमा पर्खिरहेको छ।
सलमान भाई अभी रात बोलता है, रात को जाके वो बिल लेना था ना, वो करके ढूंढना पड़ता था। ज़्यादा बिल जाता है,
ड्युटी आएको गएको त देखाएँ, अब कहाँ बस्छ भनेर पनि मनमा खुल्दुली छ भने यो बिल्डिङको 8 तलामा चाहिँ हाम्रो रुम छ। रुम पनि आइसक्यो। अब साथीहरूले खाना बनाइराखेको हुन्छ, चट्टसँग खाना खाने हो। सबैजना सुतिसक्नु भएको छ, म पनि सुत्ने।
सोल्टिनी कसरी भनु तिमीलाई मेरा मनका कुराहरू।
गुड नाइट, अर्को भ्लगमा भेटौँला। शुभरात्रि, बाई।